हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ खोलामा जाल हान्न जाउँ भनेर चाहिँ अनि म यहाँ जाँदैछु होइन। खोला चाहिँ उयो यस्तो छ र अलि पानी पनि धमिला जस्तो जस्तो लाग्छ होइन। र चाहिँ अलि त्यहाँबाट चाहिँ हान्नु पर्ला, पुल मुनिबाट चाहिँ जानु पर्ला।
ल गाइस, एउटा माछा चाहिँ पऱ्यो गाइस, अहिले भर्खरै एउटा चाहिँ परिहाल्यो, हान्दै गएको पनि यो निस्कन जोड गरिरह। ए माछा त पऱ्यो तर निकाल्ने कसरी होला, जोड गरिरहेछ यसको निस्किने। एउटा चाहिँ पऱ्यो गाइस माछा। जाल पनि कता पुग्यो कता पुग्यो यार। माछा पऱ्यो भने चाहिँ टल्किन्छ होइन, अहिले पऱ्यो होइन, छैन त। ट्राई गर्दैछु। यस्तो सानो जालमा चाहिँ अहिले माछा पर्छ कि भन्ने आशा हो। छैन, अहिले एउटा पनि परेको छैन है। अब एउटा बोनी चाहिँ भएको थियो, एउटा माछा परेको थियो, त्यत्रो पर्न सक्छ कि भन्ने आशा छ। जाल नयाँ किने लिएर आएको, खोइ यस्तो पो लिएर आउँछ यार, ढुङ्गाहरू लिएर आउँछ। यतातिर के कसो हो, सपोर्ट चाहिँ पर्दैन। जाल चाहिँ अड्क्यो चाहिँ। माछा भन्दा त के पऱ्यो यार यो, है ढुङ्गा परेछ यार। एउटा ट्याक्क परेको थियो, बोनी भएको थियो एउटा, त पर्छ बिस्तारै बिस्तारै। अनि ए परेपछि थियो, फुत्किहाल्यो नि, ठुक्क फुत्क्यो यार माछा त, परेको थियो फुत्क्यो। त्यो भन्दा यो ठिक छ कि जाल हान्नलाई। अरे यार माछाभन्दा यस्तो ढुङ्गा पो लिएर आउँछु यार। है तेरिका, तनाव गरेको नि ढुङ्गा त के काम यार, जाल मात्रै खतम बनाउँछ। यो हल्का जाल छ, पर्छ कि भन्ने आशा हो, छैन त नि। फुत्किहाल्यो, परेको थियो, फुत्क्यो गाइस, फुत्क्यो माछा फुत्क्यो। दिनभरि हान्दा नि माछा पर्दैन क्या हो। कुनातिर के कसो छ तिर छैन, माछै छैन, केही छैन यार। जाल खतम होला भएर माछा पर्दैन। ए एउटा बुझ्नु परेछ त, फाल्यो यार।
के छ माछा छ कि छैन हौ यार? त्यो हान्दा पनि लाग्दैन यार माछा त। के हो झन् नयाँ जाल लिएर आएको माछै लाग्दैन त। हान्न नजाने हो कि माछै नभए हो कि? यस्तो ढुङ्गा आउँछ यार। ठिक्क परे जस्तो लागेको थियो, भागी क्या यार, भागिहालेछ नि। छैन यार, तिनवटा बनाउनु भनेको त भागेछ। यस्तो ढुङ्गा पो आएको छ यार, जाल च्यात्तिँदा। इस्खा त्यो पनि गयो।
चाहिँ एउटा पर्यो यहाँ, तिनवटा भयो। अर्को जोडी कहाँ छ? त्यसको जोडी खोज्नु पर्यो। पर्छ, फटाफट पर्छ, त्यति साह्रो पर्दैन, यो झुकेर झुकेर पर्छ। र परिसक्यो अघि नै। ए गाइस, यहाँ सेतो पल्टिरहेछ है, एउटा चाहिँ परिसक्यो। ए यो परिसक्यो है। ल ठ्याक्कै केमा अल्झेको हो, पऱ्यो, चाँडा भयो। यसरी एउटा एउटा फटाफट पऱ्यो भने त भइहाल्यो नि, भरेर छाक पुगिहाल्छ मलाई माछा। अहिले चाहिँ छैन गाइस माछा, अहिले चाहिँ परेको छैन। अहिले चाहिँ ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गा आयो, माछा चाहिँ आएन। ढुङ्गा पऱ्यो गाइस अहिले चाहिँ माछा। यो ढुङ्गा साटो चाहिँ माछा पर्दै भए हुन्थ्यो। अस्तिको भन्दा त अझ धेरै भयो यार। अस्ति त 3-4वटा भन्दा त पर्दै परेको थिएन। त्यो पनि जाली खस्रो फेरि, यो चाहिँ मसिनो जाली हो। ढुङ्गा आउँछ यार, माछा आउनुभन्दा ढुङ्गा आउँछ। ए झ्याउ गर्छ यार। त्यो चर्नलाई हिँडिरहन्छ, यसो हानिदिउँ न। छैन यार, फेरि के आयो गज्याङ्ग्रो यार। यसो गाइस अब माछा यसो हेरौँ कता पर्छ कता पर्दैन। आम्मे आम्मे, अहिले त परेको छैन यार। खै यो ढुङ्गाहरू पर्छ यार, झ्याउ गर्छ। जाल हालेपछि थकाइ लाग्छ होइन? छैन, माछै परेको छैन। माछा पऱ्यो भने त टल्किहाल्छ। सेतो जाल टिलिक्कै टल्किन्छ माछा। माछाको साटोमा ढुङ्गा पर्छ यार।
छैन गाइस। अब एउटा पऱ्यो है, एउटा पर्दै आएछ, एउटा पऱ्यो देखेको थियो, यहाँ रहेछ। के हो यो? के माछा हो यो? अहिले छैन माछा, पर्छ फटाफट, गडेउलो सडेलो त पर्छ यार। गडेउलो पऱ्यो गाइस, यहाँ गडेउला अहिले चाहिँ गडेउलो परेर यसरी पढ्दै भन्दा भइहाल्यो नि। यो निस्किन नसकेर पुरा यो चाहिँ नयाँ जाल किने ल्याएको है 2000को। जोस् पर्न त पऱ्यो अलिअलि फटाफट। यो त पनि के हो यो? छ के हो यो त? मसिनो पुरा नभए झ्याम्मै हानिदिन्छु फेरि म। माछै छैन कि क्या हो यार खोलामा, माछै देख्दैन।
बुढी माछा
अलिअलि। तपाईँले चाहिँ थापेर कति निकाल्नु भयो त?
भर्खर त हालेको मासु छ मान्छे।
ए छैन गाइस, माछै छैन। देखेको माछा पर्दैन। धमिलो भए त पर्थ्यो होला, सँगमा पर्दै परेन। खै गाइस, यहाँ माछा हानेको होइन, एउटा पनि देखिँदैन, भेट्दैन पनि, जाला पनि पर्दैन पनि। खै आउँदैन यार, एउटा पनि आउँदैन। अब त पर्का त आयो। उहाँ सरले भने उतातिर चाहिँ जाल नहान्नु भन्नुभएको छ। अब हान्दै जाउँ होइन। एउटा नि एउटा त कसो नफेला पर्ला र भने यार, जोड त गर्नु पऱ्यो नि हान्नलाई। त्यो ढुङ्गाभन्दा माछाभन्दा ढुङ्गा आउँछ कि धेरै। माछा त देखिन्छ देखिन्छ, तर हान्यो माछै पर्दैन यार। जे होस् 5-7वटा चाहिँ त भयो अहिलेसम्मलाई चाहिँ। हान्न त छोडिँदैन, छोड्न चाहिँ बाटो छ नि माछा यार। साला माछाभन्दा ढुङ्गा पर्छ यार। र हान्दै जानु पर्ला, र नहान्नु भने जानु पर्ला। अहिले चाहिँ हामी यो हात्तीपुरी तालमा है, यहाँ चाहिँ पहिला मान्छे हुन्थ्यो। त्योहरू चाहिँ मैले यहाँ एउटा दुईवटा माछा निकालेँ। अरू चाहिँ माछा चाहिँ हुँदा होला होइन, यहाँ चाहिँ हामीले निकाल्न सकिँदैन, बोर्डको थापै होला।
के पर्थ्यो माछा? देखेको माछा चाहिँ पर्न गाह्रो छ गाइस। यस्तो माछा चाहिँ देखिन्छ। माछा लाग्छ कि भने हानेको अड्क्यो झन्। फेरि माछै देखिँदैन यार। उता चाहिँ अलि पहिला खोला चाहिँ उता थियो, खोला चाहिँ यता सरो छ।
यार माछा त देखेको थियो त, कहाँ चाहिँ भाग्यो त? तल परेको थियो माछा, यहाँ पर्दै परेन। तार चुडिहाल्यो नि यार, डोरी चुड्यो।
त्यसो गरेको थिएँ।
कोही त त्यो बोर्डको पनि थाप्दो रहेछ है,
बड्कोमा त दुःखै नगरी पर्ने रहेछ हो नि।
हो र? त्यो कुखुराको दाना साना खुवाउने यताउता होइन।
कुखुराको दाना अनि कोदोको जाँड हुन्छ नि, हो त्यो ल्याएर हाल्नु रहेछ कि दाजु।
हजुर, त्यो छेक्रा त्यसले चाहिँ ठिक गर्छ है।
खोइ त्यो मङमङ बास्ना आउनु रहेछ क्या, माछा त्यसले पर्ने रहेछ क्या। अलिअलि धम्लो भएर अहिले त पर्दैन, अलिअलि धम्लो भएर त्यसमा चाहिँ राम्रोसँग पर्ने रहेछ।
अहिले त नपर्ने। हजुर, खै यो अलिअलि टाइमपास यसो गरौँ भनेको, के बसिरहनु भने मोबाइल हेऱ्यो खालि त्यही उसको मात्रै दिइरहन्छ,
अहिले त सबै त्यही चुनावकै मात्रै।
चुनावको मात्रै दिएछ। तपाईँ म त यता गोर्खा हो बस्ने चाहिँ, के अरे घर चाहिँ गोर्खा उता माथि बारपाक पर्छ।
अनि तपाईँ कहाँबाट आउनुभयो? गोर्खा कुन ठाउँ? ए बारपाक?
हजुर, अनि यहाँ काम गर्नु बसेको, यो घरमा नै काम गर्छु,
ए बारपाक भन्दा अलिक माथि नै पऱ्यो होइन,
माथि माथि पऱ्यो, लेकमा पऱ्यो।
लेकतिर पऱ्यो।
हजुर, अनि यहाँबाट यसो टाइमपास भएन, अनि जाल हान्न आएको, जम्मा माछा त जम्मा 2-3 पिस मात्रै पऱ्यो, यति पऱ्यो।
पऱ्यो।
अब फर्किनु पर्ला बेलुका त करिबन यति भए पुग्छ कि। अब हान्दै जाने हो, अलिअलि पऱ्यो भने फर्क्यो भनेर जोड गरेको, जाल फुत्किया फुत्की गर्छ कि यो गोडी फुत्की
हजुर, त्यसलाई चाहिँ तपाईँको त्यो बाँधिरहनुपर्छ, नत्र ढुङ्गा अड्केर च्यातिन्छ।
बाँधिरहनु पर्ने रहेछ।
हजुर, तपाईँ त्यो बानी नरहनु भयो भने तपाईँ ढुङ्गा, त्यो ढुङ्गा गएर अड्किने ताने पनि जलाउनु पनि जान्छ यो जाल त।
अब यहाँ गइहाल्दो रहेछ।
यो जाल त एक दिन एक सिजनलाई मात्रै रहेछ क्या।
हजुर हजुर,
मैले कति 2200 कि 2300 हालिदिएर आएको,
यो 2200 यसलाई।
पोहोर वैशाखमा लिएर आएको थिएँ मैले।
हजुर,
अनि त्यो फर्स्टको भला आएको दिन लिएर आएँ मैले। त्यही फर्स्टको भला आएको दिन चाहिँ 3 किलो चाहिँ माछा मारेँ।
ए यस्तै जालले।
हजुर, यस्तै जालले। फेरि बिहानदेखि नै हाने नि हामी त।
ए
बिहानको फर्स्ट आवरको भलमा चाहिँ लोहोर टिप्यो हामीले। अनि पछि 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 थोरै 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 टिप्दै गयो बेलुकासम्म।
हजुर,
म भैँसी गोठमा जाँदाखेरि चाहिँ साराले खेल्ने गऱ्यो।
यस्तै यस्तै मसिनो जाल होला।
हजुर, अनि मैले खेल्ने उसले गर्ने, उसले खेल्ने मैले गर्ने, गर्दै गर्दै बेलुकाको
त्यो नाइलनको कस्तो हुन्छ?
त्यो पनि च्यातिन्छ च्यातिन्छ।
च्यातिन्छ है।
त्यो पनि के धागा त अलिक कचिनी कचिनी हुन्छ। त्यो चाहिँ अलिक गह्रौँ हुने क्या, पानी नकाटिने पानी नकाटेपछि अलिक गरौँ हुने कि
हजुर, यो चाहिँ स्वाट्टै पानी काट्छ।
यसले सट्टैमा कानी काट्छ माछा चाहिँ।
हजुर,
तर यसको चाहिँ ठ्याक्कै डबल बनाउनु पर्ने रहेछ कि जाल त,
डबल भन्दाखेरि कसरी
यो दुइटाको एउटै बनाउनु पर्ने रहेछ क्या।
हो र?
हजुर, त्यो एउटा कतातिरको तामाङ थियो,
ए अँ
उसले चाहिँ म अगाडि नै आएको, ऊ पछाडिबाट यो बाटो झरेर सुसी आयो, उसले जाल हाने म जिल परेँ क्या।
हजुर अँ अँ
अनि तपाईँको जाल त ठुलो छ नि त, दुइटाको बनाउनु दाइ भनेर भन्थ्यो।
ए ए ए
उसले संसार ढाकिने दुइटा भएपछि त हाम्रोमा चार छक्कामा परे माछा त उसको एकै छक्कामा परिदिने कि।
अँ
त्यस्तो नि।
औडा यार है तेरिका।
मैले पनि विचार गरेँ अब बनाउनु दिनु त दिनँ, घरमा दुइटा जाल छ, धागो ल्याउनु पऱ्यो, यस्तै उ ल्याउनु पऱ्यो, कपडा ल्याउनु पऱ्यो र बनाउनु दिनु पऱ्यो भनेर आफूले चाहिँ बनाउनु आउँदैन।
हजुर हजुर अँ ए हजुर, मैले आज भर्खर 22तिर लिएर आएको, अनि यसो हानु नि त भने खरै जम्मा यति पऱ्यो। अर्को अलि ठुलो आँखै रहेछ, त्यो सानो सानो छिरेर जाँदो रहेछ, त्यो दरौतीमा हान्ने जाल हो त्यो।
हजुर
अर्को चाहिँ ठुलो खालको।
हजुर। अनि तपाईँहरू त बुढी गण्डकी पनि खेल्नुहुन्छ अनि?
बुढीगण्डी परेन हामीलाई त, होइन दरौती।
आँखु हो? ए दरौदी पर्छ?
हजुर, दरौती खोला।
ए दरौदी खोला पर्छ।
हजुर, बुढीगण्डी त यतै भइगयो नि, दरौती त उता पऱ्यो,
ए तपाईँहरूलाई बुढी गण्डकी भेगो पर्दैन?
त्यहाँबाट खै पर्दैन नि।
हुन्छ, धादिङ र बुढी गोर्खाको त सिमाना एउटा बगिया बुढी गण्डकी त।
अँ त्यो त सिमाना हो। अनि ए ए ए तपाईँहरू बुढीगण्डी नि खेल्थ्यो
हामी चाहिँ बुढी गण्डकी खेल्थ्यौँ कि। मेरो घरै ज्वालामुखी गाउँपालिका हो,
भनेपछि?
ठ्याक्कै गोर्खाको जिल्लाको फुजेल ढाबे छ नि, फुजेल ढाबे पारिपट्टि हाम्रो गाउँ, अनि फुजेल ढाबे उतापट्टि गोर्खापट्टि।
अँ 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 हजुर, त्यो फुजेल के अरे तल उता तलै भयो, केम्टार घाटबेसी भन्ने के के नाम सुन्थ्यो कि हामीले नि।
अँ केमटार। हजुर। अँ घाडबेसी र तपाईँको यो ऊ चाहिँ केमटार चाहिँ ज्वालामुखी 5 को अगाडि पर्छ पारिपट्टि, अनि हामी चाहिँ एकमा पर्छ क्या, ज्वालामुखी एकमा।
अँ अँ ए तपाईँहरू चाहिँ एकमा पर्छ। अँ अँ ए
ठ्याक्कै हाम्रो पनि त्यो यस्तै यो बुढी गण्डकी भयो, यो धादिङ भयो, यो गोर्खा पारिपट्टि गोर्खा पारिपारि
अँ ए वारिपारी होइन, जस्तो अब यो भयो गोर्खा भयो, यो भयो धादिङ भयो होइन त्यो।
यो बुढी गण्डकी बग्यो।
ए बुढीगण्डी, तर बुढीगण्डी खुब मजाले पर्छ होला है माछा।
अहिले त मान्छेले करेन्ट लाउनु थाल्यो, दुनियाँ दिमाना गऱ्यो, अलिक कमै हुन थाल्यो।
अँ अँ
पहिला त लो खाने हामी माछा त एक बोरा दुई बोरा माछा मार्थ्यौँ हामी।
ए
त्यो जाल बगाउने जाल हुन्थ्यो नि, हो त्यो बगाउने जालमा।
अँ अँ ए
अहिले त अब यहाँ आएर बसेपछि त बुढी गण्डकीको माछा त बिर्सिहाल्यो।
बिर्सिसक्यो। ल ल ल, हस् हस् हस्।
ल सर ल।
माछा चाहिँ यति छेउछेउमा हुन्छ, माछै पर्दैन, बरु जाल अड्किन्छ ठाउँ ठाउँमा, माछा अड्किँदैन, के तनाव लाग्छ यार। ल गाइस, आजको माछा मारेर चाहिँ यतिसम्म नै होला। अब भोलि पर्सि अलिक पानी धमिलो हुने बेलामा चाहिँ आउनु पर्ला। आजको चाहिँ यति नै होला। जाल पनि एउटा त यहाँ फुत्कियो, जाल पनि उगार्नु पऱ्यो। मोटामोटी माछा त यति भएको छ होइन, यति भएर त एक छाक पुग्छ मलाई। त्यही पनि अब तल खेल्दै जाने हो, यता चाहिँ नपर्ने रहेछ माछा। खोला खोली हिँड्यो भने माछा यस्तो हुन्छ होइन। ल हेर्नुहोस्, हमर लिएर आउनु पनि छ, हमर भने माछा भन्ने हुन्थ्यो। अब चाहिँ म घर फर्किन लागिरहेको छु होइन। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। अब म पनि घर फर्किन्छु यहाँबाट उता चाहिँ तल यो खोलासम्म चाहिँ यहाँसम्म माछा मार्न आएँ, त्यहाँबाट चाहिँ माछा पनि पाइनँ। अब चाहिँ फर्किन लाग्छु यहाँबाट तल। त्यो किराहरूले टोक्यो यार, डाँठले टोक्यो।
कति पर्यो माछा?
माछै छैन, 2-3 पिसभन्दा पर्दै परेन, माछै पर्दैन। अब यो हात्तीबुरी ताल भने यो पर्छ होइन। अब यो त बोर्डको थापेछ भन्थ्यो, यो पनि यसो हान्दै जाने हो, एउटा दुइटा पऱ्यो भने परेको। यसो पर्छ कि भन्ने आशा मात्रै हो। यत्रो ढुङ्गा झुन्डिन्छ यार, गरौँ भनेर पर्छ कि भन्ने गाइस हानेको माछै पर्दैन, पर्दैन माछा त। यसको धागो चुँडो यार, धागो चोटचोट काट्दो रहेछ, ढुङ्गाले काटे होला। अब चाहिँ घरतिर फर्किनु पर्ला।
यस्ता म ड्र्याम ड्र्याम भन्थ्यो भने माछा पुक्लुकै पल्टिन्छ। अब चाहिँ करिबन चाहिँ घरतिर जान लागेको छ। अब
माछा चाहिँ यही हो गाइस, आजको माछा चाहिँ यति छ। यति मार्न सकिएन यताबाट यहाँ चाहिँ आयो। यहाँ चाहिँ
यो कहाँ चोडेर मऱ्यो त यो?